आज यो केराको रेसाबाट म्याट बुन्ने तालिम समापन कार्यक्रममा पाल्नुहुने मानुषी संस्थाका म्यामहरू, यस्तै हस्तकला महासङ्घको म्यामहरू र हाम्रा 15 दिनसम्म उद्यमीहरूलाई सफलतापूर्वक उहाँहरूलाई सिकाइदिने प्रशिक्षक म्यामहरू लगायत हाम्रो 15 दिनसम्म घरको अमूल्य समयलाई मध्यनजर गरेर पनि हाम्रा यो उत्पादन सम्बन्धी इन्ट्रेस्ट लिएर तालिम लिनुहुने सहभागीहरूलाई मेरो पुनः नमस्कार गर्न चाहन्छु। हामीले यो 15 दिनको उपलब्धिमा यो केराको म्याट बुन्ने तालिम पाउँदा धेरै हर्षित छौँ। हामी आज अल्लो बजार एउटा कम्पनी खोलेर बसिराखेका छौँ। हामी निरन्तर हुँदा पनि नहुँदा पनि आफ्नै नेपालको फेब्रिकलाई धेरै जिल्लाबाट बटुलेर पनि हामी रोजगारी सिर्जना गरेर केही प्रोडक्ट अनौठो बनायो भने स्वदेश तथा विदेशमा बिक्री गर्दै रोजगारी सिर्जना हुँदै आइराखेका थियौँ। तसर्थ त्यसैमा हाम्रो केही 3 दशक अगाडि एउटा कम्पनी चलाउँदै गरेको हाम्रो मानुषीबाट हामीले सपोर्ट अथवा हामीले केही उत्पादनमूलक योभन्दा अगाडि पनि हाम्रो व्यापार उहाँले गरिरहनु भएको थियो। हामीलाई केही अर्डर दिनुभएको थियो। हामीले त्यो अर्डर अनुसार हामीले एउटा काम पाएका थियौँ। त्यो गर्दै जाँदा त्यो हामीले जुन अर्डर लिँदै गर्दा त्यसमा थोरै केही क्वालिटी सम्बन्धी केही काम अथवा फाइनल प्रोडक्ट निस्किएन भने त्यो क्वालिटी सम्बन्धी अब त्यो संस्थाले हामीलाई अहिले तालिम सिर्जना गरेर हाम्रा उद्यमीहरूलाई केही क्वालिटी सम्बन्धी तालिम दिन मौका दिँदा हामी धेरै खुसी छौँ। र त्यसमा अझै पनि हामी सङ्घ संस्था, आइएनजिओ, विभिन्न पालिकाहरूले हाम्रा उद्यमीहरूलाई जसरी पनि रोजगारी सिर्जना गर्नका लागि केही डेभलपको तालिमहरू उपलब्ध गराउने हुनेछ भन्ने हामी एकदम आशामा छौँ। र हामीले यो तालिम अहिले जुन केराको रेसाबाट यति 15 दिनको तालिम नभएर पनि हामी महिनौँ दिनसम्म पनि यसको तालिम लिएर कुन क्वालिटी क्वान्टिटी हैन त्यो सम्बन्धी हामी काम गरेर हाम्रा दिदीबहिनीहरूलाई रोजगारी सिर्जना गर्नेछौँ भन्न चाहन्छु। तालिमको सन्दर्भमा हामीले हुँदा पनि नहुँदा पनि निरन्तर नेपाली उत्पादन सम्बन्धी काम गरेको हुनाले अहिले मानुषी संस्थाले तालिम दिएको छ। त्यस्तै गरेर हस्तकला महासङ्घले हाम्रा प्रविधिका कुराहरू अलि अर्डर दिएको छ। यो हुँदै गर्दा अहिले यो तालिम सम्पन्न भएपछि अब बुढानीलकण्ठ नगरपालिकाले हाम्रा उद्यमीहरूलाई अल्लो र हेमको कपडा सम्बन्धी तालिम दिँदैछ। यस्तै तालिमहरू निरन्तर जोडिराखेका छन् र यो जोडिँदै गर्दा हामी केही यसका तालिमका सिकाइहरू क्वालिटी सम्बन्धी सिक्नेछौँ र हाम्रो प्रोडक्ट नेपालमै उत्पादन भएको प्रोडक्टलाई एउटा क्वालिटी भयो भने त क्वान्टिटी बढेर हामी रोजगारी बन्छौँ भन्ने आशामा छौँ। मानुषी संस्थालाई आगामी दिनमा त हामीले केही यो हेम र अल्लो सम्बन्धी हामीले कपडा चलाइरहनु भएको थियो। त्यो पनि अब बिचमा कसरी अझै हाम्रो एउटा क्वान्टिटी बढ्छ कि भनेर सोचेका थियौँ। त्यो पार्टी कस्टमरसित सम्मत समिति रह्यो र त्यसपछि तालिम चाहिँ उहाँहरूले हामी कहाँ दिइरहनु भएको छ। यसमा हाम्रा उद्यमीहरूको एउटा सुनौलो अवसर, नयाँ सिप सिक्ने प्रेरणा भएको छ। त्यसलाई म धेरै खुसी छौँ। र त्यो पछि अब आगामी दिनमा एकचोटि हामीले अझै नेपालकै जडीबुटीबाट कलर गर्ने तालिम पनि हामीले त्यहाँ पायौँ। जुन हाम्रो नेचुरली फाइबरमा त्यो कलर भनेको झ्याप्पै खाने रहेछ, शरीरलाई इफेक्ट नगरेर फाइदाका कुरा रहेछन्, त्यो पनि हामी जोडियौँ। त्यसको लागि पनि सफलता भएको छ। र त्यसपछि अब आगामी दिनमा पनि हामी 15 दिनको मात्र तालिम नभएर यसलाई चाहिँ प्रविधि प्राविधि कसरी हुन्छ हामीलाई सपोर्ट लिनुहुन्छ भन्ने म धेरै आशा व्यक्त गर्न चाहन्छु। उद्यमीहरूलाई थाहै नै छ। यसमा हामीले जुन यो कम्पनीभित्र हाम्रा सबै उद्यमीहरूलाई मेसिन औजार एकदम ज्यानै पछि थियो। त्यसमा अझ अब जस्तै मानौँ 12 जना उद्यमीहरूलाई ज्यानै पछि मेसिन छ भने 12 दुनी 24 जना उद्यमी हुँदा त्यसमा सिफ्ट गर्नुपर्ने भयो। त्यसमा चाहिँ अलि उनीहरूले कम उत्पादन, दुईवटा उत्पादनभन्दा एउटा उत्पादन भए जस्तो भएको छ। तर ज्यानै पछि अनि उद्यमी पछि मेसिन भयो भने उहाँहरूको 4 घन्टा गरे पनि यसको फिडब्याक आउँछ, 8 घन्टा काम गरे पनि उहाँको फिडब्याक आउँछ, 6 घन्टा गरे पनि कसले कति गर्यो भन्ने रिपोर्ट ल्याउन अलिक गाह्रो भएको छ। किन ज्यानै पछि सहभागी पछि मेसिन नभएर। अब हामीले यो कम्पनीले 12वटा चलाउने टार्गेट छ भने 25वटा भन्दा त डबल पर्यो, उनीहरूले 4 घन्टा गर्ने ठाउँमा 2 घन्टा भाग पर्यो। त्यसमा अलि नमिलेको अनि उनीहरूले एउटा समय अनुसारको सर्भिस मेसिनबाट नभएको भन्ने बुझाइ छ। अरू त उद्यमीहरूले राम्रो गर्नुभयो। अब यो खेर गइरहेको रेसा यो केही अर्थ लाउने होइन भने यो गाईले पनि खान्छ, जङ्गल आगो बाल्दा पनि हुन्छ, यो डस्टबिनमा हाल्दा पनि कुहिने चिज हो। तर यसलाई सदुपयोग गर्यो भने अहिले योगा म्याट धेरै राम्रो। हामी यो तालिम अवधिभित्रै तालिममा जति हामीले म्याट निकालेका छौँ त्यो भित्रै हाम्रो अर्डर आइसकेको छ। अब उहाँहरूले जुन यो तालिम आयोजना गर्ने संस्थाले त पुरा जिम्मेवारी साथ यो तालिम लिएपछि हामी अर्डर दिन्छौँ, यसरी गर्छौँ भन्ने छँदैछ। त्यो तालिमभित्र आउने अनुगमन गर्नेवाला जुन कस्टमर हुनुहुन्छ उहाँले चाहिँ यो यति भएपछि त हामीलाई पनि दिन सक्नुहुन्छ भन्ने एउटा लिस्ट टिपेर जानुभएको छ। यसको फिडब्याक धेरै राम्रो छ। यो त मलाई लाग्छ जुन हेरे जुनै राम्रो अनि बेल हेरे बेलै राम्रो भने जस्तो एउटा उखान के। अब महिलालाई एउटा हित गर्ने एउटा संस्था पनि भएको कारणले र उद्यमीहरू पनि महिला भएको कारणले अझै उहाँ सुमा सुगन्ध भने जस्तै मिलेको देख्छु म। अब यसमा अझै उहाँहरूले अझै उद्यमी महिला उद्यमीहरूका लागि विशेष गरी हेर्ने एउटा टार्गेट उहाँको संस्थाको रहेछ। त्यो कारणले धेरै राम्रो गरेको छ भन्न चाहन्छु। आगामी दिनमा त्यही हो, तालिमकाहरू हामी त किनभने योभन्दा अगाडि मेसिन औजार यो जुन ह्यान्डमेड सम्बन्धीको मेसिन औजार इन्डिया पानीपत कहाँ कहाँबाट ल्याउने भन्ने एउटा रहस्य थियो। तर अहिले हामीले विगत लामो वर्षसम्म यही क्षेत्रमा काम गर्दै आएको हुनाले यस्तो हस्तकला सम्बन्धीका मेसिन औजार चाहिँ हामीले अहिले हामी यहीँ कम्पनीले उत्पादन गर्दा उद्यमीहरूलाई यसलाई चाहिँ कहाँ उहाँहरूको एउटा कार्यक्रम जहाँ पर्छ प्रविधि र प्राविधि हामीलाई सम्झिनुहोस् भन्न चाहन्छौँ। हस् त, thank you. मानुषी संस्था अल्लो बजार, अल्लो बजार, बुढीनन्दा नगरपालिका, गाउँ गाउँका उद्यमी, नेपाली उत्पादन, नेपाली फेब्रिक, आत्मनिर्भर, उद्यमी सफलता।
यो।